अहिले चाहिँ आगो बालेर आज चाहिँ स्पेसली यहाँ अञ्जलीले चाहिँ छरिदेऊ त सानो बाबा छोरो यहाँनिर अहिले लोकल कुखुरालाई चाहिँ मजाले अञ्जलीले चाहिँ आगोमा झिल्साइरहेछ।
म बल खेल्छु।
ल यहाँ अहिले अञ्जलीले आगोमा चाहिँ नेपाली कुखुरा, अहिले हामी कालीमाटी गइकन ठुलो ज्वाइँ र म चाहिँ गइकन कुखुरा किनेर ल्यायौँ। यहाँ चाहिँ ज्वाइँले नै आज कुखुराको हत्या गर्नुभयो। यहाँनिर जताततै रगतै रगत लागेको छ। यहाँनिर अहिले ज्वाइँले कुखुराको टाउको कुकुरी कहाँ बासी भात कहाँ भनेर यहाँ चाहिँ अहिले ज्वाइँले चाहिँ कुखुराको टाउको चाहिँ भुत्लाउँदै हुनुहुन्छ। यहाँ स्पेसल यो सुत्केरीको बेलामा चाहिँ सुत्केरीको नाउँ गरी टाउको मैले खाएँ भनेर चाहिँ गीतै त्यत्तिकै चाहिँ बने होइन है। बाहना चाहिँ सुत्केरीको हो, खाने चाहिँ हामीलाई जसरी हुन्छ एउटा बाहना चाहिएको थियो, बाहना नै हो, बाहना मात्रै चाहिने हो। यहाँ चाहिँ कान्छी र कान्छीले के बहिनीलाई खेलाइरह हो। ल यहाँ कान्छीले चाहिँ बहिनीलाई चाहिँ मजाले जिस्काएर खेलाइरहेको छिन्। अहिले चाहिँ साँझको लगभग 7 बजिसकेको छ। यहाँनिर चाहिँ अञ्जलीले कुखुरा झिल्स्याएर आज स्पेसल्ली आज हाम्रो एउटा खाने डिस चाहिँ छुट्टै छ। विगत 30-32 वर्ष अगाडि मैले जुन चामल खाएको थिएँ त्यो चामल चाहिँ आज मलाई रहर लागेर किनेर ल्याएको छु। त्यो म तपाईँहरूलाई चामल देखाइसकेपछि मात्र अनि बताउने छु त्यो के चामल हो भनेर। यहाँ सानी चाहिँ अहिले आजदेखि उसलाई हामीले लिटो फुकाइदिएको छौँ, लिटो खाने गरेको छ उसलाई लिटो। यता हेर्दै छोरा, यहाँ सानी यत्रो भइसक्यो। ओहो यसले ल ल भोलि पर्सि ठुलो भएपछि हेर्नु पर्छ नि अनि तिमीले भिडियो। ल यहाँ आज सानीलाई फर्स्ट दिन लिटो खानिदिएको, लिटो मजाले खाएको छ। ठुल दिदी नै छक्क पर्यो, तलको हाम्रो मिन दिदी छक्कै परेन, यत्रो बच्चालाई यति भेप पुग्छ भनेर भन्नुभएको थियो, तर यो सानीले यति मजाले खाइदियो कि लिटो। यहाँनिर सानी अब छोरी सानी बुन्तो यता हेर छोरा, अब ए ल सानी आमा। ल यहाँ सानी अब उसको त अब कुरा गरेर साध्यै छैन, उसले जन्मेको 4 दिनमै उसले फिल्म खेलेको छ, उसको अब के भनेर साध्य नै छैन। त्यही हो। अब आज हिजो शनिबारको दिनमा चाहिँ हामीले श्रीमान 40 श्रीमती 20 भन्ने सिरियल बनाएर हिजो राति नै मैले अपलोड गरेको थिएँ। त्यो सिरियल अहिलेसम्म राम्रै भ्युज गइरहेछ, जे होस् राम्रै भइरहेछ भन्ने अहिलेसम्म राम्रै रेस्पोन्सहरू आइरहेछ, म्यासेजहरू नि राम्रै नै आएको छ। अब निकै वर्षपछि चाहिँ हाम्रो घरमा चाहिँ एउटा 35-30 वर्ष अगाडि मैले एउटा जुन मार्सिचामलको धानको भात खाएको थिएँ, त्यो चामल चाहिँ मैले आज किनेर ल्याएको छु। त्यो चामलको भात चाहिँ मलाई चाख्न चाहिँ निकै नै रहर लागेको थियो र साथसाथै अहिले ज्वाइँ र म कालीमाटी गएर कुखुरा नि लिएर आयौँ। त्यही हो। यहाँ मैले सामान बनाउनको लागि आज पाटनमा गएर करिब 15,000 चान्चुनको सामान लिएर आएको छु। सामान चाहिँ यही नै हो। यो सामान चाहिँ मैले त्यो टिबेटन डिजाइनको अस्ति नै त्यो चकमक भनेर त्यो जुन भन्छ त्यो सामान चाहिँ बनाउनको लागि मैले आज सामान किनेर ल्याएको छु है त। यहाँ चाहिँ आँगनमा चाहिँ मजाले आगो बालेर यो सानीलाई हाम्रो कुन्टीलाई सेक्नको लागि चाहिँ यहाँनिर आगो बालिरहेछ भने त्यही हो। अब त्यसमा कुखुरा पनि अञ्जलीले कुखुरा पनि झिल्साइरहेछ। डबल काम एकैचोटि भयो हामीलाई। यो चाहिँ अञ्जलीले अहिले कुखुरा झिल्साइरहेछ।
भित्रभित्रको अन्दर अन्दरको पनि
एनिन चाहिँ बाहिर बल खेलेर बसिरहेछ।
त्यही तल।
सानो एनिन तिमी बल खेलेर हो? ओ ल ल ल ल, गुड गुड गुड, ल बल खेल बल खेल। अहिले 7:15 भयो। यहाँनिरको माहौल चाहिँ यस्तो छ। जुन यो मैले पहिलादेखि नै यो भ्लगमा राखिरहेको थिएँ यो घरहरू, अहिले चाहिँ यो घर मोटामोटी यत्तिको बनिसकेको छ। यो चाहिँ हाम्रो यहाँकै मन्त्रीज्यूको हो, खेलकुद मन्त्री जीवनराम श्रेष्ठ सरको चाहिँ घर हो। यहाँ मैले अहिले झ्यालबाट यो भिडियो क्याप्चर गरिरहेको छु। यहाँनिर चाहिँ त्यहाँनिर अहिले मजाले फुटबल खेलिरहेछ। हजुर
हामी
ओके छोरो। हाम्रो यो बार्तली गार्डनको फुल चाहिँ अहिले चाहिँ यति मजाले फेरि फलिसकेको छ। यो जुन हरियो पात देखिएको छ त्यो चाहिँ कागतीको बोट हो। कागतीको बोटमा चाहिँ एउटा चप्पल पनि झुन्डाइदिएका छौँ, किनभने त्यो कागती जहिले पनि फुल मजाले लटरम्मै फुल फल्छ र पनि त्यो फुल चाहिँ हावाले झारिदिइहाल्छ। त्यही भएर पोहोर साल चाहिँ एउटा दाना चाहिँ लागेको थियो, कागतीको एउटा दाना लागेको थियो। अनि यहाँनिर भयो एलोभेरा अर्थात् घिउकुमारी। यहाँ घिउकुमारीको चाहिँ लटरम्मै, हामीकोमा चाहिँ घिउकुमारी लटरम्मै छ। जुन यो सुकेको पात छ यहाँनिर चाहिँ यो चाहिँ अम्बाको बोट भयो। यो अम्बा पनि सुक्ने, अहिले फेरि हरियो पात पलाइसकेको छ। यहाँ मैले अहिले किनेर ल्याएको छु। यो चाहिँ मार्सी चामलको धान भइहाल्यो। अनि यहाँ यसलाई चाहिँ के भन्छ यसलाई, मकैको च्याख्ला सायद। यो चाहिँ आज मलाई निकै नै खान यो धेरै भएको थियो मैले नखाएको, धेरै भन्नाले मलाई यादै छैन। यो 30-35 वर्ष अगाडि चाहिँ यो मार्सी चामल मलाई जहाँसम्म लाग्छ मलाई थाहा नै छैन यसको स्वाद कस्तो। अब यो च्याख्ला चाहिँ मैले आजभन्दा 4-5-7 वर्ष अगाडि चाहिँ यो च्याख्ला चाहिँ खाएको छु। यो च्याख्ला चाहिँ भोलि चाहिँ यसमा 2 चम्चा जति घिउ हालेर अनि मजाले दुध र पानीमा उमालेर के कसरी बनाइन्छ त्यो चाहिँ च्याख्ला खाने तरिका चाहिँ मलाई थाहा छैन, र पनि अब त्यही हिसाबले चाहिँ खाने सोच चाहिँ बनाएको छु मैले। ल यहाँ चाहिँ साली भिना मिलेर चाहिँ मजाले चाहिँ नेपाली कुखुरालाई चाहिँ यहाँनिर काटकुट बनाउनलाई चाहिँ काट्नलाई चाहिँ भित्र लाने होइन त बाबु यो। यहाँनिर
भित्रै लाने कि यहीँ काट्ने?
माथि बोरामा हाल्नु पर्दैन हुन्छ।
अञ्जलीले चाहिँ अञ्जली र ज्वाइँ मिलेर चाहिँ पुरा
यहीँ काट्ने कि भित्र यहीँ टुक्र्याउने
माथि बोरा छ, माथि यहाँ हुँदैन, यहाँ
यहाँनिर आन्द्रा सान्द्रा धोएर चाहिँ
टुक्र्याउने त्यो च्याक च्याक हान्ने होइन।
भुसु धोएको छ, माथि लगाउनु हुन्छ बोरा खाने।
ल यहाँनिर चाहिँ अब दुईजना मिलेर चाहिँ मजाले यहाँनिर कुखुरा सुखुरा खुइलाएर पाग्रा
त्यो रेडी भइसक्यो।
यहाँनिर अब माथि लगेर चाहिँ काटकुट पार्नुपर्छ यसलाई चाहिँ।
त्यो ठुल्ठुलो प्वाल चाहिँ
ल अहिले चाहिँ यहाँनिर लोकल कुखुराको मासु ज्वाइँले चाहिँ टुक्राउँदै हुनुहुन्छ र अनि सुत्केरीको लागि अञ्जलीले त्यहाँनिर चाहिँ पकाउँदैछ। यो चाहिँ सुत्केरीको लागि र साथसाथमा सुत्केरीको लागि भनेर यहाँनिर यो चाहिँ दाउन, यो चामल र रगत पिसेर बनाएको ज्वाइँले अहिले त्यहाँनिर मासु कुड्क्याउँदै हुनुहुन्छ। हिजोको श्रीमान 40 श्रीमती 20को मेन हिरोइन चाहिँ अहिले यहाँनिर बसिरहेछिन्। शर्मिला पनि आगो अहिले सेक्नको लागि ऊ पनि अब तयार भइरहेछिन्। भर्खर अहिले हामीले दाउरा बालेर ल्यायौँ, त्यही हो। ल त यहाँ अहिले ज्वाइँले चाहिँ मजाले चाहिँ मार्सी चामलको यहाँ चामल खेलाउँदै हुनुहुन्छ। यो चामल चाहिँ बडो अचम्मको छ, भात चाहिँ ब्राउन कलरको हुन्छ होला जहाँसम्म लाग्छ। यहाँनिर चाहिँ यहाँ
गहुँ जस्तो पनि देखिन,
ढल्केर बसिरहेछ
जौ त होइन होला है।
होइन यो स्पेसली। ल हाम्रो यहाँ चाहिँ पुरा लोकल कुखुराको मासुको झोल चाहिँ मजाले उम्लिरहेछ अहिले चाहिँ।
खिचिदिएको आनन्दले बस्दो रहेछ क्या।
त हेर्नु त यहाँ सबै झऱ्यो।
तेरै छोराले गरे त हो नि, भनेको टेर्ने होइन।
गहुँ जस्तो है। पानी कति हाल्नुपर्छ,
पानी त टुङ्लुङ्गै चलाएर
मम्मी नि यही भात खाने भनेर कुरेर बसिरहेछ।
सबै हाल्दैन नि रहेछ।
कोसीको
ज्वाइँ त जिङलिङ्ग परिसकेको छ।
कति कप भयो?
7 कप।
त्यसमा सबै हाल्दैन हुने रहेछ।
त्यो बेलामा गरिब भएर खान्थ्यो भन्थ्यो यस्तो चामल है।
होइन, त्यो बेला नि यो चामल त गाह्रै पर्थ्यो।
है त्यो कुन रातो चामल पकाउँदा त घरै गनाएको अलिअलि याद छ।
त्यो त हकुवा चामल भइहाल्यो नि।
है आमा त्यो
यो त अनि मार्सी चामल भन्छ, अनि यो मन्त्रीहरूलाई मनपर्ने चामल अरे। ल अब हाम्रो फाइनली खाना मात्रै पाक्न बाँकी छ। यहाँ 1 किलो चामलमा चाहिँ 7 कप 7.5 कप जति हुने रहेछ। ल यहाँ अहिले हाम्रो यो लोकल कुखुराको, किनभने यो सुत्केरीमा बाउले चाहिँ टाउको खानुपर्छ भनेर मैले चाहिँ यहाँ आज टाउको पनि खान लाग्छु है।
मेरो हिरा।
खासै मलाई टाउको चाहिँ मन पर्दैन। यहाँनिर लोकल कुखुराको साथमा लोकल रक्सी पनि छ। यो चाहिँ प्योर कोदोको झोल हो। अब यहाँ ज्वाइँ र म सुरु गर्दैछौँ।
हेलो, स्टार्ट हुन लाग्यो हाम्रो चाहिँ।
आज हाम्रो साथमा चाहिँ लोकल कुखुराको मासु र अनि लोकल कोदोको झोल छ। ज्वाइँ र म चाहिँ खाँदैछौँ। के कस्तो भएछ म चाख्दैछु। एकदम टेस्टी छ। ल अब यो कोदो टेस्ट गरौँ न। यो चाहिँ प्योर लोकल कोदोको है। यो चाहिँ भक्तपुरबाट आएको। यो कसो हो?
खतरा।
दामी छ।
गोली बन्दुकको गोली रटटट हो कि? ए अमन दाइले किन फोन गर्नुभयो? एकछिन राख्नु त, म अहिले गर्छु।
ल यो चाहिँ मार्सी चामलको भात हो।
अर्को आँखा मिच्यो भने ठिक्क हुन्छ।
कस्तो हुँदो रहेछ टेस्ट? भन न टेस्ट कस्तो हुँदो रहेछ,
मलाई थाहा भएन।
स्वाद कस्तो हुँदो रहेछ? मलाई त गद पकाएको जस्तो लाग्यो। यहाँ अहिले शर्मिलाले चाहिँ यहाँनिर लोकल कुखुराको मासुको झोल भयो, अनि यहाँनिर यो मार्सी चामलको भात।
यहाँ आइज।
हुन त यो अब निकै मन्त्रीहरूले खुबै मन पराउने कुरा हो।
के भयो? ल अनि पाकिसक्यो त आउनु न भात खान ल।
कस्तो हाम्रो यहाँको नर्मल चामल जस्तो हुँदो रहेछ कि छुट्टै?
केचेक केचेक हुन्छ है मम्मी?
छुट्टै हुन्छ। हुन्छ क्या लोकल चामल कहाँ त्यो हामीले खाएको त पत्ता
हजुर कति खिच्या नखिच्नु न धेरै।
जो तिमीलाई मन पऱ्यो कि परेन?
सुत्केरी लेखाएको आँखा लाग्छ अरे कि है दिदी?
मन पर्यो? ल अहिले फाइनली शर्मिलाले चाहिँ 3 चम्चा भात खाइसकेपछि चाहिँ अहिले चाहिँ उसलाई मन पर्यो भन्ने कुरा चाहिँ आयो। त्यही हो आजको भिडियो।
मेरी
ल अब हामीले खाएको भिडियो चाहिँ अझै पनि ढिला हुनसक्छ। म भिडियो अपलोड गर्नलाई चाहिँ लास्टै ढिला हुन्छ। त्यही भएर अब यहाँ शर्मिलाले खाएको भिडियोबाट नै म यो भिडियोबाट बिदा लिन्छु। लौ त यो भ्लगबाट म छुट्टिन चाहन्छु।
होइन एउटा मात्रै बिग्रिएको थियो अनि मैले।
फेरि तपाईँहरूलाई अर्को भ्लगमा भेट्ने छिटोभन्दा छिटो भेट्न चाहन्छु, भेट्छु भन्दै यो भिडियोबाट सबैजना सकुशल रहन चाहिँ नबिर्सिनु होला।
गर्नु त दाँत होइन त्यो दाँतमा त्यो क्याउ
त्यतिन्जेलसम्मको लागि लौ त यो भिडियोबाट बाई बाई। ल बाई बाई भन्दै अञ्जली,
बाई बाई।
बाई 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 भन्दैन।
Bye bye, have a good day, good night,
ज्वाइँ अझै पनि यहाँ कोदोको झोलमा व्यस्त हुनुहुन्छ र साथसाथै म पनि छु भन्दै यो भिडियोबाट ल अहिलेको लागि चाहिँ म छुट्टी।
have a good day.
ल ओके, बाई बाई।
ल ज्वाइँले अहिले यहाँनिर मार्सिचामलको भात र लोकल कुखुराको मासु अनि साथमा एउटा कोदोको झोल पनि छ, उहाँले टेस्ट गर्दै हुनुहुन्छ। के कस्तो?
मैले लिएँ है त।
ल बाबु ट्राई गर्नु त,
अञ्जली आइज।
यो नयाँ एक्सपिरियन्स के कस्तो बटुल्नु हो बाबु तपाईँले?
तपाईँलाई डरै डरै हुन्छ तपाईँलाई।
मिठै छ, पाकेको छ।
मजाले।
होइन होइन, पाक्ने र नपाक्ने कुरा भएन, तपाईँले भनिदिनु त बाबु यो।
यो ठ्याक्कै यो गहुँ खाएको जस्तै भयो, गहुँ उसिनेर खाएको जस्तै टेस्ट। गहुँ उसिनेर खाएको कुनै पनि फरकै छैन। गहुँ र यसमा चाहिँ केही पनि फरकै छैन।
सानो भनिदियो तिम्रो टेस्ट के कस्तो हुन्छ
मलाई चिप्लो र ऊ टाइचेन चामल जस्तै लाग्यो।
टाइनिन चामल जस्तो?
चिप्लो चिप्लो त्यस्तै है।
कान्छी एकचोटि भनिदियो।
खै मैले त के मिठो चाहिँ लाग्यो।
यसलाई उसलाई यसलाई त केही थाहै छैन, न गहुँ उसिनेर खाएको छ यिनीहरू दुईजनाले।
ए मिठो लाग्यो। कृष्णमायालाई कस्तो लाग्यो?
मिठो छ।
मिठो छ।
होइन
शर्मिला तिमीलाई मिठो छ?
त्यसलाई खुवाइदिए।
अञ्जलीले खाएर हेर।
मासु नखाने, अझ फुक्दै खाइरहेछ ल, कति नै तातो भयो जस्तो।
किन खान मासु?
मिठो छ यो।
बहिनी नगर ल छोरा।
यो चाहिँ कस्तो भने हेल्दी फ्रुट जस्तै छ है टेस्ट चाहिँ, न गुलियो छ न स्वाद छ।
मैले पका भएर मिठो मिठो खा एकदम।
अझ बढ्यो कि हेल्दी फ्रुट चाहिँ सायद मेरो विचारमा यही नै हो जस्तो लाग्यो।
कुमार सागरको गीत सुन्नु पर्ने।
ल जे जस्तो भयो नि, अब म खान जाँदैछु।
मेरो एक्सपिरियन्स चाहिँ राम्रै छ।
मेरो थालमा चाहिँ, मेरो यो चरेसको थालमा चाहिँ मार्सी चामलको भात आइरहेछ अनि साथमा यहाँ लोकल कुखुराको मासुको झोल।
कुमार सागरको बेलामा पानी पर्दो रहेछ।
अब त्यही हो। अब म तपाईँहरूलाई खाएर के कस्तो हुन्छ थोरै जानकारी दिएँ है त। अब के कस्तो हुन्छ मलाई थाहा छैन। मैले यो 35-36 वर्ष अगाडि बुवाले खानिदिनु भएको थियो, तर म अहिले आएर चाहिँ खाएर के कस्तो हुन्छ तपाईँहरूलाई म जानकारी दिँदैछु। बाँकी सबैजनाले यहाँनिर ज्वाइँले, बहिनीले, शर्मिलाले, कान्छीले, यहाँ अञ्जलीले, सानुले, ज्वाइँले खाइसक्नु भएको छ। अब म तपाईँहरूलाई बाँकी जानकारी मैले खाएर चाहिँ कस्तो हुन्छ भनेर म तपाईँहरूलाई फुल्ली जानकारी दिँदै जानेछु है त। खाएर देखाउनु।
खै कहाँ जानुभयो? तलतिर जानुभएको थियो, आउनु भएन।
होइन यहीँ छ, त्यो बहिनी उठाएको यहीँ छ।
हस्। कस्तो हो?
A1 best. जे होस्, मलाई यो मार्सी चामलको भात चाहिँ 35-36 वर्ष अगाडि चाहिँ बुवा आमाले खानिदिनु भएको थियो, मलाई त्यो कुरो चाहिँ थाहा थिएन। आज यो लोकल कुखुराको मासु अनि त्यसपछि वर्षौँपछि खाएको छु मैले। यो भातको टेस्ट चाहिँ म तपाईँहरूलाई के कस्तो हुन्छ जानकारी दिँदैछु। एकदम मिठो, एकदम टेस्ट। मैले चाहिँ यो लाइफमा फर्स्ट टाइम एक्सपिरियन्स गरेको छु। A1 best, good.
मसमसमा लाग्यो। सक्दैन क्या यो चिप्लो चिप्लो भात।
यति झोल भए पुग्दो रहेछ यसलाई।
नखाने। खाँदैन म।
त्यसको माथि घिउ, भातमा घिउ हाल्नु
घिउको बास्ना आइरहेको छ, सुन्छ भन्दै थियो नि।
मपट्टि
आएछ नि तँलाई। ल यो खाएर
के भन्नु, किन लुके?
यसमा छ घिउको फ्लेभर।
यो चाहिँ लोकल कुखुराको आन्द्रा है त।
टुक्राएको छैन,
फु फु गरेर बलुन बनाएर।
तपाईँलाई त्यही हालिदिन्छु मैले।
आयो।
आन्द्रा।